असम, भारत लगायत विश्वका विभिन्न भेगमा रमाइलो तीज कार्यक्रमहरू गर्दै आएको देखिन्छ। आसाममा विशेष गरेर खुल्ला रूपमा रमाइलो तीज कार्यक्रम गर्दै विभिन्न गोर्खाली नारीहरूले विभिन्न मञ्चहरूमा आफ्नो लोक संस्कृतिको, आफ्नो संस्कृतिको संरक्षण सम्वर्धन गर्दै गरेको पनि देखिन्छ। त्यसै अनुरूप सोतियाको 3 नं नलबारी पिपलडाँडा महिला मञ्चको उद्योगमा पनि भव्यताको साथ रमाइलो तीज कार्यक्रम गरेको देखिन्छ।
तिजको खाजा मिठो अमिलो तामाले, नरौ नरौ मेरी चेली भन्थे बाबाले, नरौ नरौ मेरी चेली भन्थे बाबाले। टाढा हिँडेका रातो फेटा बाँधेका, डाँडा काँडा हिँडेका रातो फेटा बाँधेका, तिनै हुन् कि मेरा बाबा लिन आएका। तिजको खाजा मिठो अमिलो तामाले, तिजको खाजा मिठो अमिलो तामाले, नरौ नरौ मेरी चेली भन्थे बाबाले।
बर पाता हेर माने पिपल पाता माइती देश हेर माने आँसु जाँदा पनि उकाली आउँदा पनि उकाली, उकालीका डिलमा बसी हिँड्छु धरारा।
आज हामी 3 नं नलबारी महिला समितिको उद्योगमा आज तीज समारोह सानो तालले हामीले उदयापन गऱ्यौँ। सानो तीज सानो भने पनि साह्रै नै रमाइलो भयो। बहुत छोटो प्रस्तुति थियो हाम्रो, धेरै दिनको थिएन, 5 दिन वा 6 दिन त्यस्तैको भित्रको हामीहरूको एउटा आयोजन हो। र यसमा हाम्रा गाउँका जुन दिदीबहिनी हुनुहुन्छ उहाँले साह्रै नै राम्रो नृत्य प्रदर्शन गर्नुभयो। त्यसमा हाम्रो सङ्गिनी नृत्य पनि थियो, तीजका विभिन्न नृत्यहरू थिए। यति सुन्दर नृत्य म आफै दङ्ग परेकी छु जे यति कम समयमा उहाँले कसरी यस्तो प्यारो नृत्य गर्नुभयो होला। र आगन्तुक दिनमा हाम्रो गाउँबाट समारोह पात्ने हामी दिदीबहिनीले एउटा प्रस्तुति चलाएका छौँ र अहिलेदेखि नै हामीले परिकल्पना गरेका छौँ। र जुन आउँदो वर्षमा हामी एउटा ठुलो तालले सबै हाम्रो पुप्सोटियावासी हाम्रा सुकुरिया गाउँहरूलाई लिएर हामी एउटा समारोह पात्न जाँदैछौँ। र यसपालिको हाम्रो यस्तो नै रमाइलो भयो र सबैलाई नै धन्यवाद छ। र सबै दिदीबहिनीहरूले साथ दिनुभयो, सबै दिदीबहिनीहरूले नाच्नुभयो, साह्रै फुर्ती भयो। र यस्तो हो भने माइत पनि सायद जान मन लाग्दैन होला। र हाम्रा दिदीबहिनीहरू माइत नजाऊ फेरि नाचौँ भन्नुहुँदैछ र माइत त जाने हो, तिज आइरहेछ, दाजुभाइ पिताजी बोलाउन आउनु लिन आउनुहुन्छ होला, त्यो हाम्रो परम्परा हो। माइती भनेपछि एउटी चेलीलाई कस्तो हुन्छ त्यो एउटी चेलीले जान्दछन् र आफ्नो माइत सबैलाई प्यारो हुन्छ। र आगन्तुक दिनमा हामी अझै राम्ररी पात्ने एउटा सङ्कल्प लिँदै यतिमै मेरो वक्तव्य समाप्त गरेँ। नमस्कार।